थाहा पाएको छैन, कस्तो थाहा पाएको छैन फेरि।
थत्तेरी मात्र कसले भन्थ्यो त्यहाँ? मैले तिमीसँग कहिले भेटेँ?
कस्तो पोखरामा चाउमिन खुवाएको बिर्सिनु भयो क्या?
यी पछाडिबाट खान्छ चाउमिन।
कस्तो अगाडि तपाईँले चाउमिन खुवाउनु भयो अनि सपिङ गरिदिनु भयो, बिर्सिनु भएछ तपाईँले त भयो।
थत्तेरी मात्र मैले त छोएकै छैन यार।
म काठमाडौँबाट। अनि हजुर नि?
पोखरादेखि।
हो र? हजुरलाई मैले कति सधैँ मिस गरेर हुन्छु।
खाना खानुभयो?
हजुरले त मलाई भुल्नुभयो हो, मलाई यस्तो धोका दिनुहुन्छ भनेर सोधे पनि थिएन।
Women.
कति वर्षमा नाबालिका हो?
कस्तो मान्छे हो हजुर त, एक दुई दिनमा मायाको नाटक गर्नुभयो, मलाई फसाउनु भयो तपाईँ। ठिकै छ, मभन्दा राम्री पाएर होला। के छ?
कहिले फसाएँ मैले?
मेरो याद आउन्न नि हजुरलाई त, ठिकै छ।
रुको, नाम के हो?
मेरो नाम थाहा छ नि, थाहा पाइ थाहा पाइ नाम के हो भन्नुहुन्छ फेरि।
डाक्टरले के भन्छ?
हजुर?
डाक्टरले के भन्छ?
डाक्टरले त म त डिप्रेसनमा पुगेको छु रे, अनि हजुर त राम्रै हुनुहुन्छ होला सायद।
नाम पनि भनिदेऊ न यार।
हो के? अनि हजुरले थाहा पाउनु भएको छ त नाम? अनि
फर्स्ट टाइम देखिरहेको यार, कस्तो थाहा पाउने हो र यार।
फर्स्ट टाइम रे, अस्ति पोखरामा भेट भएको के हो हजुरले मैले भन्दा अनि हक गरेको बिर्सिनु भयो?
Women. Women.
कस्तो भुल्नु रहेछ हजुरले त। अनि तपाईँले पनि भुल्नुभयो मलाई, अनि नम्बर ल्याऊ भन्नुभयो,
तेरि मैले तिमीलाई छोएकै छैन यार, नहुने कुरो नगर यार।
अनि हजुरले चाउमिन खुवाएको होइन मलाई?
मैले छोएकै छैन यार।
अरे बाबा, त्यो छोएको कुरा होइन, हजुरले मलाई चाउमिन खुवाउनु भयो, अनि मलाई सपिङ गरिदिनु भयो, अनि हजुरले नम्बर पनि दिनुभयो। एक दुई दिन हामी डेटिङ पनि बस्यौँ, अनि हजुर घर जानुभयो, अनि म पोखरा आएको,
हजुर,
अनि म काठमाडौँ आएको के साँच्ची पोखरा भनेको।
कसकी छोरी हौ?
म आमाको।
आमाले मात्र पाउँछ र बाले चाहिँ केही पनि गर्नन्? तपाईँ नाबालिका हो?
होइन,
कति वर्षको हुनु हो?
बालिका हो, बालिका मात्रै।
को रहेछ र क्विन क्विन भन्छ।
कस्तो बिर्सिनु भयो कि? ठिकै छ, तपाईँले त लास्टै बिर्सिनु भएको रहेछ।
Altitude attitude world super model Nepal 2021 acting modelling.
ठिकै छ, त्यस्तो चाहिँ नपरौँ है प्लिज, तपाईँलाई थाहा छ।
तिमी मोडल हो गाइज? त्यो रोज ल
होइन
गाइज, कसैले गाइज उहाँको उपचारको लागि पैसा यसो कसैले जुटाउनु पर्यो यार।
हजुर, यस्तो मलाई त उपचारको पैसा चाहिँदैन, हजुरको माया दिइ पुगिहाल्छ नि। कस्तो मेरो एडमिस के अरे हजुर हो कि मेरो औषधि भनेको।
Ouais, aujourd'hui aussi, c'est un autre jour.
हजुरलाई म एनी टाइम पनि सम्झिन्छु, 24 घन्टामा 24 घन्टै हजुरलाई मिस गरिरहन्छु है फेरि।
यस्तो गरेर के पाउँछ तिमीले अर्काको भावनासँग खेलेर?
कहाँ हजुरले खेल्नु भएको हो कि मैले खेलेको हो र? कस्तो हजुर त ठिकै छ, आज आएर यस्तो कुरा गर्नुहुन्छ हजुरले।
मैले तिम्रो भावनासँग कहिले खेलेँ?
ए भगवान्, म कहाँ गएर मरु कि हजुरले त्यस्तो भन्नु, हजुरले नै त्यस्तो भन्नुहुन्छ।
यसरी सोझो केटा मान्छेको जीवनसँग यसरी नखेल्नु न यार।
ठिकै छ, अब त्यस्तो भनेर के भन्नु त, अब मेरो माया बुझ्नु भएन, ठिकै छ। म त रोइदिन्छु अहिले।
पुरो नाम के हो?
पुरा नाम हजुरलाई थाहा छ, अनि मैले किन भन्नु? म रुन पनि सकेको छैन, हाँस्न पनि सके होइन क्या।
एटलिस्ट नाम त भनिदेऊ दर्शकलाई यार।
मेरो नाम जे छ त्यही हो। ठिकै छ। आज आएर यस्तो गर्नुभयो मलाई।
आउने बित्तिकै सिधै यार के के भन्छ यार।
म साँच्ची रोइरहेको छु, मेरो आँसुको पाप लाग्छ हजुरलाई।
हेर यस्तरी लभ नगर, काण्ड आउँछ हेर। तिम्रो नाम लक्ष्मी हो?
अब लक्ष्मी हो कि हजुरले थाहा पाउनु भएको नि, अनि मैले किन भन्नु? हजुरले नथाहा पाए पो मैले नाम, मेरो नाम यस्तो हो भन्ने हो त।
मैले चिन्दिनँ यार, सरी यार।
ठिकै छ, आज आएर यस्तो कुरा गर्नुभयो, ठिकै छ ल, म केही बोल्दिनँ।
Aujourd'hui aussi, c'est un autre jour.
ठिकै छ, अब के भन्नु र, हजुरले यस्तै कुरा गर्नुहुन्छ भन्ने त मैले थाहा पाएको थिएँ।
तपाईँ सल्यानको लक्ष्मी हो? तपाईँ घर सल्यान रहेछ है?
अब सल्यान, अब हजुरलाई थाहा छ सल्यान हो कहाँ हो, थापै थापै भन्नु भएको छ, अब म केही बोलिनँ।
अनि के थाहा भयो मैले के थाहा पाएको छैन यार।
थाहा पाएको छैन, कस्तो थाहा पाएको छैन फेरि?
थत्तेरीमा कसले भन्थ्यो त्यहाँ मैले तिमीसँग कहिले भेटेँ?
कस्तो पोखरामा चाउमिन खुवाएको बिर्सिनु भयो क्या?
यी पछाडिबाट खान्छ चाउमिन।
कस्तो अगाडि तपाईँले चाउमिन खुवाउनु भयो अनि सपिङ गरिदिनु भयो, बिर्सिनु भएछ तपाईँले त भयो।
थत्तेरीमा मैले त छोएकै छैन यार।
ठिकै छ, अब हजुरले मेरो मर्मै बुझ्नु भएन, ठिकै छ।
ल म गएँ ल, पछि आउँछु ल, पछि।
ओके ओके, टेक केयर। जे भए पनि मैले माया गरेको मान्छे हो, राम्रोसँग ख्याल गर्नु, चिसो छ, टक्क सुपहरू खानु, रुगा सुगा लाग्ला। Take care. Okay, जहाँ हुनुहुन्छ त्यहाँ सधैँ खुसी हुनु।
ल म जान्छु ल, पछि आउँछु ल।
ओके, किन जानु लागेको त?
अब सुत्छु म, मेरो टाइम हुन्ला, लाइभ एन्ड गर्ने टाइम हुन्ला, म सुत्छु अब।
नजानु न, कस्तो के कस्तो म मरिहाल्छु नि, कस्तो हो क्या?
मरिहाल्छु रे, मर न रसी किन्न पाइदिउँ।
अनि हुन्छ, कस्तो म तपाईँसँग नबोले त म रुँदै बस्छु नि फेरि।
चिन्ने जान्ने मान्छेले यार फोकटमा के गरेर यार।
हजुरले मेरो माया बुझ्नु भयो होइन, हजुरलाई मेरो मायाको मुद्दा हालिदिन्छु, ठिकै छ।
गाइज कसैले पनि चिन्ता नलिनु, उहाँको दिमागी उपचार गर्नको लागि पैसा जुटेछ ल। Hello Shiva, welcome back Shiva, come on.
कस्तो हो कि त हजुरको दिमाग बरु छैन हो, मेरो दिमाग त छ के, यति कुरा बुझ्नु। आफैले मलाई हजुरले पोखरामा भेटेर मलाई चाउमिन खुवाउनु भएको, सपिङ गरिदिनु भयो, मेरो नाम थाहा छ हजुरलाई, मेरो घर थाहा छ, अनि हजुरले नै मेरो दिमाग कसरी म पागल भएँ?
कति बोलेको म गएँ यार, म गएँ यार। शिवाजी the boss.
आजै नजानु न प्लिज, कस्तो हो कि एकछिन बस्नु न।
जान्छु म, सुत्ने बेला भयो क्या।
हजुर गए त म भोलिको म खानै खान्न त्यस्तो।
परिवारले के भन्ला बहिनी, बाबाले के भन्ला यार।
ठिकै छ, अब के हो, अब माया भएछ छ भने दुनियाँले जेसुकै भन्नुहोस् कि मलाई मतलब छैन क्या, यति कुरा बुझ्नु।
हेर मेरो बिहे भइसकेको छ ल, श्रीमती घरमा छ।
केही हुन्न, बिहे भयो भने के भयो त? बिहे भएको मान्छेको मन हुँदैन र? कि मनै हुँदैन र बोल्ने?
हजुर त ठिकै छ।
गएँ ल, पछि आउँछु है।
नजान्नु न, कस्तो हो के प्लिज।
मलाई नाबालिग काण्डमा मलाई फस्नु छैन यार।
म त्यस्तो नाबालिका होइन कि प्लिज, थाहा छ नि त हजुरलाई।
साह्रै गाह्रो भयो रत्न पार्क जाऊ तर यार मलाई छोडिदियो यार, यस्तो यार मलाई यार
प्लिज के हजुरसँग कुरा गर्नु पाएर धेरै धेरै खुसी छु, यस्तो नगर्नु न।
मैले चिन्दिनँ कि तिमीलाई यार बहिनी यार, को हो तिमी यार?
हो र, किन चिन्नै पर्छ र? यो कुरा गर्न पनि चिन्नै पर्छ र? चिनजान गरे पो चिन्नु हो नि मान्छे। हजुरको नाम के हो, हजुरको घर कहाँ हो, हजुर को को बस्नुहुन्छ, अनि हजुरको पेसा के हो, अनि त्यो कुरै भएको छैन, अनि हजुरले मलाई कसरी चिन्नुहुन्छ त?
मैं जा रहा हूँ भाइ, जान्छु ल भाइ।
प्लिज नजानु न एउटा कुरा।